एक दिन एउटा म कन्फर्ममा एउटा मोबाइल किन्नेछु। मोबाइल किनिसकेपछि नयाँ युट्युब च्यानल खोलेर म दिनै मेरा गतिविधिहरू र मैले गर्दै आएका कामहरूको बारेमा एउटा सानो क्लिप बनाउने छु, भिडियो बनाउने छु। त्यसपछि मैले यो युट्युबमा सर्ट भिडियोको रूपमा हाल्नेछु भनेको नि आज 10 वर्ष भएछ। 10 वर्ष त्यत्तिकै बिते, समयले पर्खेन, समयले नेटो काट्यो, डाँडा काट्यो। भर्खर 10 वर्षपछि त्यही थोत्रे मोबाइलबाट नै अब सुरु गर्नुपर्छ। मैले लागेका मनका कुराहरू सबै सामु सुनाउनुपर्छ र अरूका साथीहरूका कुराहरू सुन्नुपर्छ। यस सुन्दै र सुनाउँदै जाँदाखेरि एक दिन पक्कै पनि मेरा मनका भावनाहरू, मैले देखाएका चिजहरू र मैले भनेका चिजहरूले कसैलाई मोटिभेसन पनि काम गर्नेछ र मैले कुनै ठाउँमा गएर कुनै चिज देखाएँ भने त्यो चिज पक्कै पनि साथीहरूले हेर्नेछन् भन्ने लागेर मैले चाहिँ आजैबाट युट्युब च्यानलमा काम गर्न थालिसकेको छु। हजुरहरू पनि समयले पर्खिँदैन है। यदि तपाईँलाई कुनै चिजहरू गर्न मन लागेको छ र पछि गर्छु, भोलि गर्छु, 2 दिनपछि, 5 दिनपछि एउटा मोबाइल किनेर या म डाँडामा गएर एउटा फोटो भिडियो हालेर गर्छु भन्ने कुरा नगर्नुहोस्। त्यसमै हामी पछि पर्नेछौँ र त्यो पछि परिसकेपछि हामी पछाडिको पछाडि नै पर्ने रहेछ। त्यही भएर आज तपाईँले चाहिँ सुरु गरिहाल्नुहोस्। नमस्कार।